सबैजनालाई चाहिँ नमस्ते है। अनि आज चाहिँ हामी क्लास 12 एकाउन्ट सब्जेक्टको ग्रुप सीमा इक्जाममा सोधिने चाहिँ कस्ट सिट र टेन्डर सिट मोस्टली इम्पोर्टेन्ट क्वेसनमा चाहिँ आज चाहिँ हामी कस्ट सिटको सोलुसन गर्न गइरहेका छौँ। र यो क्वेसन रहेको छ Asmita publication old is gold 2082बाट चाहिँ यो क्वेसनलाई चाहिँ मैले पिकअप गरेको छु र यो क्वेसन हजुरहरूले देख्न सक्नुहुन्छ। यसमा चाहिँ कन्फ्युजिङ पोइन्टहरू चाहिँ मेनली के रहेको छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ युनिटमा दिएको छ है। यो फिनिस गुडलाई चाहिँ युनिटमा दिएको कारणले चाहिँ यहाँ चाहिँ हामीले मोस्टली कन्फ्युजन हुने गर्दछौँ। र अर्को दिएको छ हामीलाई चाहिँ यहाँ प्रोडक्सन युनिट चाहिँ टोटल दिएको छ हामीलाई 20,000। र रिक्वायरमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि यहाँ चाहिँ कस्ट सिट भनेको छ रिक्वायरमा है। मोस्टली इक्जाममा सोधिने क्वेसन भनेको चाहिँ कस्ट सिट र टेन्डर सिट दुवै एकैचोटि सोध्ने गरिन्छ भने चाहिँ इक्जामको चाहिँ कुनै पनि भरोसा हुँदैन होइन। त्यस कारणले चाहिँ हामीले दुइटैलाई चाहिँ मोस्टली प्रिपेयर भएर जानुपर्ने हुन्छ। र कस्ट सिट र टेन्डर सिट दुवै सोधेको क्वेसनहरूमा चाहिँ मोस्टली के हुन्छ भन्दाखेरि यो डिटेलली चाहिँ यो पोइन्टहरू दिएको हुँदैन है। Factory overhead, work overhead, office overhead, selling overhead भनेर चाहिँ छुट्टै पोइन्टहरू दिएको हुन्छ भने यो चाहिँ त्यसभित्र पर्ने डिटेल पोइन्टहरूलाई चाहिँ हामीले दिएको छ यो क्वेसनमा। र यसको लागि चाहिँ हामीले फर्मेट रेडी गर्नुपर्ने हुन्छ र मैले चाहिँ यहाँ फर्मेट रेडी गरेको छु, देख्न सक्नुहुन्छ। इक्जाममा चाहिँ तपाईँहरूले के गर्नु होला भन्दाखेरि चाहिँ इक्जाममा फर्मेट बनाउँदाखेरि कहिले पनि पेन्सिलको युज गर्नु होला, किन भन्दाखेरि बाइचान्स मिस्टेक भइहाल्यो भन्दाखेरि फर्मेटको लाइन तान्दाखेरि कहिलेकाहीँ मिस्टेक हुनसक्छ है। त्यो मिस्टेकलाई चाहिँ मेटाउन सजिलो हुन्छ पेन्सिलले फर्मेट तान्यौँ भने हामीले चाहिँ है लाइनहरू। र यो फर्मेटमा देख्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ डिटेल लेखेको छु मैले र एमाउन्ट। यो दुईवटा कोलम चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ यहाँ चाहिँ यो पोइन्टहरू देख्न सक्नुहुन्छ, यो डिफ्रेन्ट डिफ्रेन्ट फ्याक्ट्री ओभरहेड भयो, हाम्रो अफिस ओभरहेड भयो, अनि फ्याक्ट्री कस्टदेखि लिएर कस्ट अफ प्रोडक्सन, यो डिटेल पोइन्टहरू चाहिँ यो फिलअप गर्नुपर्ने भएको कारणले चाहिँ यहाँ चाहिँ हामीले त्यो पोइन्टहरूलाई डिटेल लेखेर यसको टोटल एमाउन्टलाई चाहिँ यहाँ ट्रान्सफर गर्दै जानुपर्ने भएको कारणले चाहिँ यो चाहिँ दुईवटा कोलम बनाएको है। अनि यसको चाहिँ सुरुमा चाहिँ हामीले के लेख्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ कस्ट अफ कतिवटा गुड्स, कति युनिट गुड्स चाहिँ प्रोडक्ट भएको छ त्यो चाहिँ हामीले टपमा लेख्दा केही फरक हुँदैन है। यहाँ चाहिँ हामीले यो टोटल युनिट जति प्रोडक्ट भएको छ, कम्पनीले प्रड्युस गरेको छ, त्यसलाई चाहिँ हामीले यहाँ टपमा लेखिदिनु पर्ने हुन्छ है। यहाँ चाहिँ रहेको छ 20,000 युनिट, कम्पनीले चाहिँ 20,000 युनिट प्रोडक्ट गरेको छ। र फर्स्टमा चाहिँ हामीले के लेख्नुपर्छ भन्दा चाहिँ डिफ्रेन्ट मेटेरियल रिलेटेड कुराहरू, डाइरेक्ट मेटेरियल हुनसक्छ, ओपनिङ स्टक हुनसक्छ है त, क्लोजिङ स्टक हुनसक्छ, closing stock of raw material हुनसक्छ, पर्चेज अफ र मेटेरियल हुनसक्छ। मेटेरियलसँग रिलेटेड कुनै पनि पोइन्टहरूलाई चाहिँ हामीले चाहिँ कस्ट अफ गुड्स सोल्ड हामीले चाहिँ ब्यालेन्स सिटमा र मल्टी स्टेपमा गर्नुपर्ने जो कस्ट अफ गुड्स सोल्डका पोइन्टहरू जो हुन्छन्, ओपनिङ स्टक, पर्चेज, क्यारेज, त्यसलाई चाहिँ हामीले चाहिँ फर्स्टमा लेख्नुपर्ने हुन्छ है त। फर्स्टमा यो क्वेसनमा चाहिँ हेरौँ हामीले चाहिँ कुन कुन पोइन्टहरू चाहिँ हाम्रो फर्स्टमा पर्ने हुन्छन्। डाइरेक्ट मेटेरियललाई चाहिँ सर्च गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ डाइरेक्ट मेटेरियल चाहिँ दिएको छैन, हामीलाई र मेटेरियल भनेर दिएको छ, पर्चेज मेटेरियल, यो दुइटालाई चाहिँ हामीले लेखौँ है। अनि यहाँ चाहिँ अर्को रहेको छ हाम्रो र मेटेरियल ओपनिङ र फिनिस दुइटै दिएको छ, यसलाई चाहिँ नोट डाउन गरौँ है त। सुरुमा रहेको छ हाम्रो र मेटेरियल, र मेटेरियलको एमाउन्ट रहेको छ हाम्रो ओपनिङमा चाहिँ 50,000 रहेको छ, 50,000 ओपनिङ एमाउन्ट रहेको छ भने चाहिँ लेस चाहिँ क्लोजिङ गरिहाल्नु, सुरुमा चाहिँ एड लेखिदिनु होला यसलाई चाहिँ है। अनि त्यसपछि हामीले चाहिँ लेस गर्नुपर्ने हुन्छ योबाट, लेस यसमा चाहिँ ओपनिङ लेखौँ, सरी है, raw material opening, closing raw material, closing material रहेको छ हाम्रो 60,000, लेस भएको कारणले चाहिँ ब्राकेट दिनुपर्ने हुन्छ हामीले चाहिँ है। अनि त्यसपछि रहेको छ अर्को पोइन्ट हाम्रो यहाँ देख्न सक्नुहुन्छ, पर्चेज अफ र मेटेरियल भनेको छ, यसलाई पनि हामीले एड गर्नुपर्ने हुन्छ। Purchase of raw material, purchase of raw मेटेरियलको amount रहेको छ हाम्रो 2,40,000, 2,40,000 हाम्रो पर्चेज अफ र मेटेरियल रहेको छ। यो सबैलाई चाहिँ क्यालकुलेसन गरौँ है त। क्यालकुलेटरमा 50,000 माइनस 60,000, यो रहेको छ माइनस 10,000 प्लस 2,40,000, यो आउँछ हाम्रो 2,30,000। यो रहेको छ हाम्रो र मेटेरियलसँग रिलेटेड पोइन्ट। यसलाई चाहिँ हामीले सिम्पली यहीँ लेखिदिन पर्ने हुन्छ है त, केही बिग्रिँदैन यहीँ लेख्दाखेरि चाहिँ।
त्यसपछि आउँछ हाम्रो मेटेरियल पछि चाहिँ डाइरेक्ट वेज हैन। अनि डाइरेक्ट वेज चाहिँ खोज्नुपर्ने हुन्छ हामीले। डाइरेक्ट वेज क्वेसनमा दिएको छ, देख्न सक्नुहुन्छ। डाइरेक्ट वेजको एमाउन्ट रहेको छ हाम्रो 1,30,000 है त। डाइरेक्ट वेज भनेर लेखौँ। डाइरेक्ट वेज रहेको छ हाम्रो एमाउन्ट 1,30,000 है त। 1,30,000 लेखौँ यसमा, 1,30,000। र त्यसपछि क्वेसनमा चाहिँ हामीले अर्को मेन पोइन्ट खोज्नुपर्ने हुन्छ, डाइरेक्ट एक्सपेन्सेस। एक्सपेन्सेस सम्बन्धी कुनै पनि पोइन्ट दिएको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले लेख्नुपर्ने हुन्छ, डाइरेक्ट लागेको मात्रै। फेरि अरू एक्सपेन्सेसहरूलाई चाहिँ हामीले रिलेटेड हेडिङ, चाहे त्यो overhead, factory overhead, office overhead जुनसुकै पनि जान सक्छ है। यसमा चाहिँ हामीले डाइरेक्ट एक्सपेन्सेसलाई चाहिँ लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ दिएको छैन, देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यस कारणले चाहिँ हामीले यो दुइटालाई जोडेर चाहिँ हामीले प्राइम कस्ट निकाल्नुपर्ने हुन्छ। ए नम्बर भनेर लेखौँ यहाँ चाहिँ प्राइम कस्ट। प्राइम कस्ट यो दुइटालाई जोड्दा चाहिँ हाम्रो आउँछ 3,60,000 आउँछ है त। 3,60,000। यहीलाई यता लेख्दा नि केही बिग्रिँदैन है त। 3,60,000 आउँछ हाम्रो प्राइम कस्ट। यसलाई चाहिँ यहाँ नलेख्दा नि हुन्छ है त, सरी, यहाँ चाहिँ यहाँ नलेखिने पोइन्ट हो, यहीँ लेख्नुपर्छ यसलाई चाहिँ। र अर्को रहेको छ अब हाम्रो प्राइम कस्ट पछि चाहिँ आउँछ हाम्रो फ्याक्ट्री रिलेटेड पोइन्टहरू। फ्याक्ट्रीमा चाहिँ चाहे त्यो फ्याक्ट्रीको फ्युलदेखि लिएर हुन्छ कि पावरदेखि लिएर हुन्छ कि फ्याक्ट्रीमा हुने कुनै पनि प्रकारको एक्सपेन्सेस, चाहे त्यो fuel, power, motive, factory insurance, यस्ता पोइन्टहरूलाई चाहिँ हामीले फ्याक्ट्री ओभरहेडमा लेख्नुपर्ने हुन्छ है त। फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री ओभरहेडमा आउने पोइन्टहरू हेरौँ यो क्वेसनमा चाहिँ। यसमा चाहिँ फ्याक्ट्री रेन्ट भनेर दिएको छ हामीले 30,000। नभए इक्जाममा तपाईँलाई क्वेसन कन्फ्युजन हुन्छ भने चाहिँ पेपरमा चाहिँ आँखा तिरबिराइरहेको हुन्छ, यसरी चाहिँ स्केल राखेर चाहिँ यो एमाउन्टहरूलाई चाहिँ हेर्नु होला, सजिलो हुन्छ, देख्न सक्नुहुन्छ। डाइरेक्ट वेज भनेको छ 1,30,000 होइन। त्यसपछि हाम्रो इन्डाइरेक्ट मेटेरियल भनेको छ। इन्डाइरेक्ट लागेको पोइन्टहरू कहिले पनि जुनसुकै पोइन्ट होस् इन्डाइरेक्ट अगाडि लागेको छ भने त्यसलाई चाहिँ हामीले फ्याक्ट्री ओभरहेडमा चाहिँ कन्सिडर गरिरहेका हुन्छौँ है त। यसमा पनि दिएको छ, यसलाई पनि हामीले यसैमा कन्सिडर गर्नुपर्ने हुन्छ फ्याक्ट्रीमा है त। यो कति दिएको छ हाम्रो एमाउन्ट भन्दाखेरि चाहिँ इन्डाइरेक्ट मेटेरियल 20,000 भनेर दिएको छ, यसलाई यहीँ लेखौँ है त। इन्डाइरेक्ट मेटेरियल 20,000, 20,000लाई चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। त्यसपछि अर्को पोइन्ट रहेको छ हाम्रो फ्याक्ट्री रेन्ट है त, 30,000 फ्याक्ट्री रेन्ट दिएको छ। Factory rent 30,000। त्यसपछि अर्को पोइन्ट देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले चाहिँ फ्युल एन्ड पावर भनेको छ, यो चाहिँ हाम्रो 20,000 रहेको छ। यसलाई पनि हामीले फ्याक्ट्री ओभरहेडमा नै लेख्नुपर्ने हुन्छ। Fuel and power 20,000। यो सबैलाई जोड्दाखेरि चाहिँ आउँछ हाम्रो 70,000। 70,000लाई चाहिँ सिम्पली यहीँ ट्रान्सफर गर्दा हुन्छ 70,000 है त। अनि 70,000 आइसकेपछि यो दुइटालाई चाहिँ जोडेर चाहिँ हामीले लेख्ने गर्छौँ फ्याक्ट्री इन्कर्ड भनेर लेख्नुपर्ने हुन्छ है त। बी नम्बर राखौँ, फ्याक्ट्री इन्कर्ड। यो दुइटा जोड्दाखेरि चाहिँ आउँछ हाम्रो 4,30,000 आउँछ। यसलाई चाहिँ सिम्पली हामीले यहीँ लेखिदिनु पर्ने हुन्छ 4,30,000। या हाम्रो फ्याक्ट्री इन्कर्ड। त्यसपछि फ्याक्ट्री इन्कर्डमा आउने पोइन्टहरू भनेको चाहिँ देख्न सक्नुहुन्छ यहाँ क्वेसनमै भनेको छ वर्क इन प्रोग्रेस, यो चाहिँ हामीले यसपछि लेख्नुपर्ने हुन्छ है त। Work in progress, opening work in progress र क्लोजिङ वर्क इन प्रोग्रेसको चाहिँ हामीलाई एमाउन्ट दिएको छ। यही एमाउन्टलाई चाहिँ हामीले यहीँ ट्रान्सफर गरिदिँदा हुन्छ है त। ओपनिङ वर्क इन प्रोग्रेसको एमाउन्ट दिएको छ 30,000 र क्लोजिङको दिएको छ 20,000। यसलाई लेखौँ है त, एड भनेर लेखौँ, add work in progress, वर्क इन प्रोग्रेस रहेको छ हाम्रो 30,000। ओपनिङको चाहिँ ओपनिङ नछुटाउनु होला यो लेख्न चाहिँ है। ओपनिङको रहेको छ हाम्रो 30,000 र क्लोजिङको रहेको छ लेस भनेर लेखौँ, work in progress closing amount रहेको छ हाम्रो 20,000। अब यो चाहिँ योबाट चाहिँ लेस हुने गर्दछ है। अनि यहाँ चाहिँ 10,000 एमाउन्ट बच्छ सिम्पली होइन। 30बाट चाहिँ 20 माइनस गर्नुपर्ने हुन्छ, किनभने वर्क इन प्रोग्रेस क्लोजिङलाई चाहिँ हामीले जहिले पनि लेस गर्ने गर्छौँ र ओपनिङलाई चाहिँ प्लस गर्नुपर्ने भएको कारणले चाहिँ प्लसमा चाहिँ 10,000 आउँछ। र यसपछि आउने पोइन्ट हाम्रो भनेको चाहिँ फ्याक्ट्री कस्ट। यो दुइटालाई जोड्यो भने चाहिँ हाम्रो फ्याक्ट्री कस्ट आउँछ। सी नम्बर राखौँ यहाँ, फ्याक्ट्री कस्ट हाम्रो आउँछ 4,40,000। यो दुइटालाई जोडेर चाहिँ यो आएको है त। र फ्याक्ट्री कस्टमा पर्ने पोइन्टहरू भनेको चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडलाई चाहिँ हामीले यहाँ लेख्ने गर्छौँ। Add office and administrative overhead है त। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा पर्ने पोइन्टहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ क्वेसनमा। यहाँ चाहिँ र मेटेरियल यो वाला भइसक्यो, वर्क इन प्रोग्रेस पनि भइसक्यो, पर्चेज अफ र मेटेरियल भइसक्यो, डाइरेक्ट वेज पनि भइसक्यो, इन्डाइरेक्ट मेटेरियल भइसक्यो, फ्याक्ट्री रेन्ट पनि भइसक्यो, फ्युल पावर भइसक्यो, इन्सुरेन्स दिएको छ है त। इन्सुरेन्स चाहिँ जहिले पनि हामीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, इन्सुरेन्सको एमाउन्ट रहेको छ हाम्रो 10,000। यो 10,000लाई जहिले पनि हामीले अफिस ओभरहेडमा चाहिँ हामीले कन्सिडर गर्ने गर्छौँ है त। यो रहेको छ हाम्रो 10,000 इन्सुरेन्स 10,000। इन्सुरेन्स पछि अर्को पोइन्ट रहेको छ हाम्रो जनरल एक्सपेन्सेस भनेर यहाँ दिएको छ, देख्न सक्नुहुन्छ। यसको एमाउन्ट पनि रहेको छ 30,000 I think, र यसको एमाउन्ट दिएको छ हामीलाई 30,000। जनरल एक्सपेन्सेस आयो हाम्रो 30,000 है त। यो रहेको छ हाम्रो 30,000। यसलाई चाहिँ हामीले सिम्पली टोटल एमाउन्टलाई चाहिँ यहाँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। यो चाहिँ 40,000 हुन जान्छ है त, 40,000। र यो दुइटालाई जोड्यो भने चाहिँ आउँछ हाम्रो कस्ट अफ प्रोडक्सन है त। कस्ट अफ प्रोडक्सन एमाउन्ट चाहिँ यो हाम्रो फ्याक्ट्री कस्ट र जनरल एक्सपेन्सेसको टोटललाई चाहिँ जोड्यो भने चाहिँ यहाँ आउने गर्छ हाम्रो 4,80,000। यो रहेको छ हाम्रो cost of production, D number भनेर लेखौँ, cost of production 4,80,000 चाहिँ हाम्रो कस्ट अफ प्रोडक्सन आयो, देख्न सक्नुहुन्छ। अनि यसपछि चाहिँ हामीले लेख्नुपर्ने पोइन्टहरू चाहिँ यहाँ रहेको छ। फिनिस गुडको चाहिँ हामीले यसमा चाहिँ लेख्नुपर्ने हुन्छ कस्ट अफ प्रोडक्सनमा है। कस्ट अफ प्रोडक्सन पछि चाहिँ फिनिस गुडलाई कन्सिडर गर्नु होला नबिर्सेर। र यो क्वेसनमा चाहिँ मेनली हामीलाई चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ, युनिटमा दिएको छ है त। मोस्टली कन्फ्युजिङ हुने पोइन्ट भनेको चाहिँ यो युनिटमा दिँदाखेरि चाहिँ हामी कन्फ्युजन हुने गर्दछौँ र युनिटलाई चाहिँ हामीले एमाउन्टमा कन्भर्ट गरेर चाहिँ यहाँ पोइन्टमा लेख्नुपर्ने हुन्छ है त। अब त्यसलाई चाहिँ कसरी कन्भर्ट गर्ने भन्दाखेरि चाहिँ कस्ट पर युनिट चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ कि, किन भन्दाखेरि कस्ट पर युनिट हामीले निकालेनौँ भने चाहिँ यो युनिट दिएको चाहिँ योबाट चाहिँ हामी एन्सर निकाल्न सक्दैनौँ है। यसको चाहिँ हामीलाई आरएसमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यस कारणले यो युनिटलाई चाहिँ कस्ट पर युनिट चाहिँ टोटलमा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ फर्स्टमा चाहिँ। त्यसपछि वर्किङ नोट भनेर सिम्पली लेखिदिनु होला। यो चाहिँ वर्किङ नोट सर्ट फर्ममा मैले लेखेको छु है, देख्न सक्नुहुन्छ। र यसमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि देख्न सक्नुहुन्छ टोटल कम्पनीले प्रड्युस गरेको चाहिँ 20,000 युनिट हो कि। अब टोटल हामीले कस्ट अफ प्रोडक्सन कति लागेको छ, टोटल युनिट भनेर लेख्नु होला, sorry total cost per unit है, सरी कस्ट पर युनिट। यसमा चाहिँ total production cost divided by total unit produce, total unit produce है त, यो प्रोड्युस हो। यसमा चाहिँ हाम्रो कस्ट अफ प्रोडक्सन भर्खरै निकाल्यौँ हामीले, देख्न सक्नुहुन्छ 4,80,000 रहेको छ। सिम्पली यसलाई चाहिँ माथि लेखिदिउँ 4,80,000 divided by total unit कम्पनीले कति प्रड्युस गरेको भन्दाखेरि चाहिँ 20,000। ल, यो डिभाइड गर्दाखेरि चाहिँ आउँछ हाम्रो, सिम्पली क्यालकुलेटरमा गरौँ, 4,80,000 is divided by 20,000 unit, यो आउँछ हाम्रो 24 RS per unit। अब हामीले चाहिँ यो जुन युनिट दिएको छ क्वेसनमा, यसलाई चाहिँ हामीले एमाउन्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ, 2000 युनिट है त। एड भनेर लेखौँ, एड भनेर opening finish good, opening finish कति युनिट दिएको त हामीले 2000 लेखौँ यसमा 2000 unit। Cost per unit भर्खर निकाल्यो हामीले 24 वर्किङ नोटमा है त। अब यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ 24। अब यसलाई चाहिँ टाइम्स हानौँ, 24 2 जा 48 हुन्छ होला I think, त्यही पनि क्यालकुलेटरमा हानिहालौँ होइन। यो आउँछ हाम्रो 48,000, 48,000 आयो। अनि त्यसपछि हामीले लेस भनेर लेख्नुपर्ने हुन्छ, less closing finish good, finish good दिएको छ हामीलाई 3000 युनिट्स। यो चाहिँ हानौँ हामी है त, 3000 युनिट्स टाइम्स 24, यो आउँछ हाम्रो 72,000। यो चाहिँ हाम्रो लेस हुने पोइन्ट हो है, यो चाहिँ माइनस हुन्छ। अब 48 माइनस 48 गरिदिउँ न, माइनस 24 एन्सर आउँछ है त। यो त 24,000। यो चाहिँ कसरी गरेको भन्दाखेरि कन्फ्युजन नहुनु होला तपाईँहरूले। 48,000 माइनस 72,000 गर्दाखेरि चाहिँ यो 24,000 आउने हुन्छ है त। यहाँ चाहिँ हाम्रो लेसको एमाउन्ट चाहिँ बढी भएको कारणले चाहिँ यहाँ पनि लेसमै लेख्नुपर्ने हुन्छ हामीले। र यसपछि कन्सिडर हुने पोइन्ट भनेको चाहिँ हाम्रो आयो कस्ट अफ गुड्स सोल्ड है त। ई नम्बर भनेर लेखौँ, cost of goods sold, cost of goods sold calculation गर्दाखेरि चाहिँ हाम्रो 4,80,000 माइनस 24,000 यो आउँछ हाम्रो 4,56,000 है त। कस्ट अफ प्रोडक्सन आयो हाम्रो 4,56,000। र यसमा चाहिँ हामीले कस्ट अफ प्रोडक्सन पछि लेख्नुपर्ने पोइन्टहरू भनेको चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस है त। Selling and distribution, selling expenses भनौँ न, क्वेसनले त्यही भनेको छ हामीले। सेलिङ एक्सपेन्सेस यहाँ देख्न सक्नुहुन्छ 2 पर युनिट सोल्ड है त। अब यहाँ मेन यहाँ चाहिँ फोकस गरेर एकछिन सुनिदिनु होला, ध्यान दिनु होला है त, ध्यान दिएर सुन्नु होला। यहाँ कम्पनीले के भनेको छ भन्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ टोटल प्रड्युस गरेको चाहिँ 20,000 युनिट हो। त्यसमध्ये यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले ओपनिङमा चाहिँ 2000 युनिट अलरेडी कम्पनीसँग थियो, क्लोजिङमा बच्यो 3000 युनिट। यसलाई चाहिँ हामीले सिम्पली फर्मुलामा कन्भर्ट गरेर लेख्नुपर्ने हुन्छ। युनिट सोल्ड भनेर लेखौँ है त। Total unit sold is equals to, सुरुमा चाहिँ हाम्रो के रहेको छ ओपनिङ है त, ओपनिङ युनिट है त, unit plus production unit minus closing unit. यहाँ देख्न सक्नुहुन्छ यो एमाउन्टहरू चाहिँ सिम्पली 20,000। सुरुमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ ओपनिङ, ओपनिङमा रहेको छ हाम्रो 2000 प्लस प्रोडक्सन गरेको कति हो 20,000 माइनस क्लोजिङ कति छ त हामीसँग 3000। यो गर्दाखेरि आउँछ हाम्रो 22, 22 माइनस 3 भनेपछि 19,000 युनिट्स कम्पनीलाई चाहिँ सोल्ड गर्यो। यो चाहिँ हामीले वर्किङ नोट गर्नै पर्ने हुन्छ है त। अनि त्यो तपाईँले त्यसै ट्रिक लगाएर गर्नुहुन्छ भने त्यो अलग कुरा हो, नत्र भने चाहिँ यसरी गर्दा चाहिँ अलिक सजिलो हुने गर्दछ है त। अब हामीलाई भनेको छ 2 पर युनिट सोल्ड भनेको छ, देख्न सक्नुहुन्छ selling expenses 2 per unit sold. Total हाम्रो सोल्ड भएको युनिट हो हाम्रो 19,000 है त, 19,000 times 2 per unit sold. अब 19 2 जा 38 हुन्छ, यो क्यालकुलेसन गर्नु परेन, डाइरेक्ट यहाँ लेखिदिँदा हुन्छ, यहाँ धेरै पोइन्टहरू छैन, सिधै 38,000। अब यो दुइटा जोड्नु पर्ने हुन्छ, त्यसपछि आउँछ हाम्रो 456, 456,000 प्लस 38,000, यो आउँछ हाम्रो 494, 4,94,000 आयो हाम्रो। यहाँ लेख्नुपर्ने हुन्छ हामीले टोटल 4,94,000 देख्न सक्नुहुन्छ, 4,94,000 आयो। यो आएको एमाउन्टलाई चाहिँ हामी भन्छौँ टोटल कस्ट। टोटल कस्ट। अब यहाँ क्वेसनमा देख्न सक्नुहुन्छ तपाईँले के भनेको छ भन्दाखेरि चाहिँ the company produce 20,000 units for the year and the profit is expected 20% of the sale. सेलको चाहिँ 20%ले चाहिँ कम्पनीले प्रफिट एक्सपेक्ट गर्छ भन्दाखेरि चाहिँ प्रफिट भन्ने हामीले चाहिँ एमाउन्ट निकाल्नुपर्ने हुन्छ है त। प्रफिट दिएको छ हामीलाई 20% अफ the sale. कहिले पनि क्वेसनमा चाहिँ मेनली है त यहाँनिर कन्फ्युजन नहुनु होला, 20% अफ सेल भन्यो भने चाहिँ हामीले चाहिँ पर्सेन्टमा चाहिँ माइनस गर्नुपर्ने हुन्छ, नत्र सेल नबनेको भए डाइरेक्ट प्रफिट भनेको भए हामीले चाहिँ यसलाई चाहिँ माइनस गर्दैनौँ है त। माइनस कुन ठाउँमा भनेपछि यहाँ हेर्नु होला है त, यो एमाउन्ट रह्यो हाम्रो टोटल कस्ट, यसको चाहिँ 20% डिभाइडेड बाई 100। यदि सेल भनेको थिएन भने सिम्पली नेटलाई राख्थ्यौँ हामीले 100, यहाँ भनेको छ सेल, सेल भनेपछि हामीले चाहिँ 20 माइनस 20 गर्नै पर्ने हुन्छ है त। र यसको एमाउन्ट आउँछ हाम्रो 4,94,000 times 20 is equals to यो आउँछ हाम्रो डिभाइडेड फेरि 80 गर्नै पर्ने हुन्छ हामीले, 80 योबाट यो माइनस गरेर 80 आएको है त। यो आयो हाम्रो एमाउन्ट 1,23,500। यो आयो हाम्रो प्रफिट है त। अनि यहाँ चाहिँ अब टोटल सेल भनेर निकाल्नु पर्ने हुन्छ, यो दुईवटा एमाउन्टलाई जोडेर sales of the company is यो दुइटालाई जोडौँ है त, प्लस 4,94,000, यो आउँछ हाम्रो 6,17,000 है त, 6,17,000 यो आयो हाम्रो सेल्स एमाउन्ट। देख्न सक्नुहुन्छ तपाईँहरूले, फुल सोल्युसन रहेको छ यो क्वेसन 6,17,500। यहाँ चाहिँ एन्सर हाम्रो मिल्यो फाइनली ओल्ड is गोल्डसँग एन्सर सिटमा देख्न सक्नुहुन्छ। र यो रह्यो चाहिँ हामीले क्वेसन नम्बर 22 गऱ्यौँ है त, यसको फुल सोल्युसन देख्न सक्नुहुन्छ तपाईँले। अब I think you have to be understand that all about. यो रह्यो हाम्रो सोल्युसन, तपाईँहरूले बुझ्नुभयो होला है त, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ, नत्र भए क्वेसन त पुरै हेरिहाल्नुभयो सोल्युसन, त्यही पनि बुझिसक्नुभयो होला। हस् त आजको भिडियोमा यति नै, धन्यवाद।